यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एक होस्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्। विद्रोहले जसलाई चाहिँ विस्थापित गरेको थियो, अपदस्थ गरेका थियो, तिनीहरूले चाहिँ बोध हुनुपर्ने नि। हामीले सुशासन दिन नसकेको कारणले, हामीले चाहिँ कुशासन गरेको कारणले यो परिस्थिति आएको थियो। यसमा चाहिँ हामीले क्षमा माग्छौँ, हामी स्टेप डाउन हुन्छौँ, पार्टीमा पनि अरू पनि योग्य मान्छे छन्, उनीहरूलाई नेतृत्व दिन्छौँ, हामीले स्थिति सामान्यीकरण गर्छौँ भनेर सोच्नुपर्ने थियो नि। तिनीहरू नै अहिले टुक्रिन थालेका छन्।
ठुलो कुरा छ केपी ओलीलाई पक्राउ गर्न। हिजो रवि लामिछाने पक्राउ परे, हिजो बालकृष्ण खाँड पक्राउ परे, अहिले टोपबहादुर रायमाझी भित्र हिरासतमै छन् भने केपी ओलीलाई चाहिँ पक्राउ गर्नै नहुने के छ त्यत्रो आपत्ति? हाम्रा लुते गृहमन्त्री के गर्दैछन्? म पनि जेनजीको तर्फबाट यो सरकारलाई प्रश्न गर्न चाहन्छु। र अर्को कुरा यो पनि भन्न चाहन्छु कि creators are also the destroyers. जसले चाहिँ जुन जेनजीले तपाईँहरूलाई सरकारमा लग्यो त्यही जेनजीले फेरि तपाईँलाई गलत त्याएर चाहिँ तपाईँभन्दा क्षमतावान मान्छे पनि फेरि सरकारमा लान सक्छ। रवि लामिछानेहरू, रमेश खरेलहरू, इभन हर्क साम्पाङहरू नै चाहिँ गृहमन्त्री भइदिएको भए चाहिँ पक्कै पनि अहिले जे भएको थियो त्योभन्दा तात्विक रूपमा केही अलि फरक, केही नयाँ र केही एउटा निष्कर्ष आइसक्ने। जेनजीले टिकटक मात्र बनाउँदैन, देश पनि बनाउँछ। जेनजीले गेम मात्र खेल्दैन, पोलिटिकल गेम पनि खेल्छ। आज त्यही पोलिटिकल गेम खेलेर मान्छेहरू बालुवाटारबाट चाहिँ डराई डराई भाग्या होला नि त जङ्गलतिर।
यो अन्तरिम सरकार नै होइन अरे, यो हाउको सरकार हो, ताइन तुईको सरकार हो, ताइन तुई हात लाग्यो दुई भन्न थालिसके पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले।
होइन, जस्तो दृष्टि त्यस्तै सृष्टि भनिन्छ होइन। उहाँले आफ्नो जति उहाँको चेतनाले भ्यायो र आज उहाँकै कारणले चाहिँ देशमा यत्रो 76 जनाले आफ्नो ज्यान गुमाउनु परेको छ। त्यो ढिलो चाँडो पक्कै पनि उहाँले आफ्नो कुकर्मको भोग चाहिँ उहाँले भागीदार चाहिँ उहाँ हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म जेनजी पुस्ताको युवा हुँ र म राजनीतिशास्त्रमा स्नातकोत्तर मास्टर डिग्री गरेको एउटा युवा हुँ। र त्यति मात्र होइन, मैले विगत 3 वर्षदेखि हाम्रो नेतृत्वमा हामीले चाहिँ व्यथित भ्रष्टाचार विरुद्ध कडा रूपमा अभियान चलाउँदै आइरहेका छौँ। ओम प्रकाश अर्यालको ठाउँमा रवि लामिछाने हुँदा अझ धेरै डेलिभरी हुन्थ्यो कि, अझ यो देशले चाहिँ सुशासन चाहिँ पाउँथ्यो कि भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको छु। र संविधान बचाउने भनेर चाहिँ दलहरूले चाहिँ ठुलो स्वरले चिच्याएको म सुन्छु कि पहिलो कुरो संविधान बचाउने कि देश बचाउने, मेरो प्रश्न उहाँहरूलाई छ।
हो
संसद विघटनलाई चाहिँ बदर गरेर त्यही संसदलाई पुनर्बहाली गर्ने हो भने जेनजीको तर्फबाट म एउटा शर्त राख्न चाहन्छु। पुनर्शर्त स्पष्टसँग के हुनुपर्छ भने यदि संसद पुनर्गठन हुने हो, पुनर्बहाली हुने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी त्यही संसदले, त्यही संसदको 2/3 संसदले त्यसलाई पारित गरेर जाने हो भने ल ठिक छ, संसदलाई चाहिँ पुनर्गठन गरौँ, संसदलाई चाहिँ पुनर्बहाली गरौँ, त्यसमा कुनै पनि दुविधा छैन।
हो।
तपाईँको भ्रष्टाचारलाई कारवाही गर्दा कुनै राजनीतिक दल चाहिँ चुनावमा सामेल हुँदैन भने त्यसलाई त्यति ठुलो विषयको रूपमा प्रधानमन्त्रीज्यू नलिदिनुहोस्, त्यसले केही फरक पर्दैन। जनता जाने हो चुनावमा, राजनीतिक दलका नेता भनाउँदाहरू मात्र चुनावमा जाने होइन, त्यो कुरा स्पष्टसँग बुझ्न जरुरी छ। सरकार जानुपर्छ, प्रतिनिर्भर कार्यकारी हुनुपर्छ, जसरी पनि चाहिँ चुनाव गराउनुपर्छ।
विशेष संवादको लागि यतिखेर हामीसँग हुनुहुन्छ आदर्श छेत्री हुनुहुन्छ।
देश जुन अवस्थाबाट गुज्रिरहेको छ, अलिकति अन्यलता, मिडिया ट्रायल सँगसँगै विभिन्न भ्रान्तिहरू समाजमा फैलिँदै गर्दाखेरि त्यसको बाछिटाले मलाई चाहिँ छोएको छैन त पक्कै भन्न मिल्दैन।
हो।
तर त्यो सँगसँगै आफ्नो अध्ययन, आफ्नो व्यवसाय त्यसलाई पनि अघि लान पर्ने नै हुन्छ र राजनीतिलाई आफ्नो एउटा सचेत नागरिकको हिसाबले निहाल्दै गर्दा र त्यो सँगसँगै आफ्नो व्यवसायलाई पनि मैले आफ्नो समय दिइरहेको छु।
तपाईँ एउटा युवा, यो राजनीतिलाई कसरी बुझ्नु भएको छ तपाईँले? के रहेछ यो राजनीति भने?
अब यस्तो छ, इङ्ग्लिसमा एउटा भनाइ छ कि नेपालको सन्दर्भमा चाहिँ के भन्छन् भने राजनीति चाहिँ फोहोरी खेल हो भन्छन् के होइन। तर विश्वलाई चाहिँ हामीले निहाल्ने हो भने politics is not a dirty game होइन, राजनीति सफा खेल रहेछ। तर नेपालको सन्दर्भमा चाहिँ फोहोरीहरूले खेलेको भएर चाहिँ यो फोहोरी देखिएको हो कि भन्ने मलाई चाहिँ लागेको छ। र पछिल्लो जुन जेनजी आन्दोलनको ले निम्त्याएको जुन एउटा अहिलेको अवस्था छ, त्यो अवस्थामा संविधानविद, कानुनविद लगायत सरकारमा रहनुभएका प्रधानमन्त्री, मन्त्री र बाहिर रहनुभएका प्रमुख घटक दलहरू पनि सबै एउटा कानुनी अस्पष्टता र अन्यलताको एउटा भुमरीबाट चाहिँ सबैजना गइरहनु भएको छ कि भन्ने महसुस मैले गरेको छु।
हो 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 हो। जेनजी आन्दोलन हाइज्याक भयो भनेर विभिन्न आरोपहरू पनि लागे र जुन मेन एजेन्डा लिएर जुन जेनजीहरू सडकमा उत्रिएका थिए र जेनजीहरूको माग थियो बालेन शाह आउनुपर्ने र बालेन शाहले नेतृत्व लिनुपर्ने र बालेन शाहले नेतृत्व नलिएर संसद विघटन गर्नुपर्ने, नयाँ प्रधानमन्त्रीको अगाडि बाटो रोज्नुपर्ने अवस्था बाटो उनले पछ्याइदिए र जेनजी युवाले पनि बालेनले जे जे भन्छन् त्यही त्यही गरे।
पहिलो सुरु जुन हजुर घुसपेटको कुरा गर्नुभयो, जुनै पनि आन्दोलनको नजिरहरू हेर्नुभयो भने त्यो घुसपेट हुनु त्यसलाई मैले स्वाभाविक रूपमा लिन्छु। तर त्यो आन्दोलन सुरु गर्दै गर्दा त्यसका मर्महरू, त्यसका आस्थाहरू, त्यसले राखेका मागहरू चाहिँ कतिको वाञ्छनीय छन् भन्ने कुरा चाहिँ प्रमुख विषय हुन्छ।
हो
र दोस्रो कुरा चाहिँ जुन बालेन शाहलाई चाहिँ एउटा आम नागरिकले उनले चाहिँ 3 वर्ष 4 वर्षको स्थानीय सरकारमा उनले देखाएको पारदर्शिता र उनले देखाएका डेलिभरीका हिसाबमा चाहिँ एउटा महानगरको मेयर हुँदै गर्दाखेरि वर्ल्डको प्र्याक्टिसमा पनि जस्तै चिनको साङ्घाईको मोडललाई जसरी सी जिनपिङले चाहिँ चाइनालाई अहिले अघि सारिरहेका छन्, जसरी मोदीले चाहिँ गुजरातको मोडललाई चाहिँ भारतकै एउटा सिङ्गो मोडलको रूपमा अघि सारिरहेका छन्, त्यसै गरी बालेन शाहको सन्दर्भमा पनि उनले देखाएका उनका क्षमता, उनका पारदर्शिताका हिसाबले जेनजी आन्दोलन पछि बालेन शाहलाई चाहिँ त्यो अन्तरिम सरकारको प्रमुखको रूपमा आम नागरिकले हेर्न खोजेको कुरा पक्कै पनि त्यो ठिक साँचो हो।
हो हो हो
तर त्यसो भन्दै गर्दाखेरि चाहिँ जुन टेम्पोररी गभर्मेन्ट, अन्तरिम सरकार, जुन सरकारले चाहिँ अब हुने विशेष गरी निर्वाचन केन्द्रीकृत रहेर जुन निर्वाचन गर्ने म्यान्डेट लिएर आएको छ, त्यो सन्दर्भमा म एउटा बालेन
हो के ती जेनजी युवाहरूले सडकमा रहँदाखेरि निर्वाचनको लागि हामीले आन्दोलन गरेको हो भनेका थिए? उनीहरूले त आफ्नो माग थियो, जुन पछिल्लो समय जुन सामाजिक 26वटा सामाजिक सञ्जाल बन्द गरिएको थियो, वाक स्वतन्त्रतामा बन्देज गरिएको थियो, भ्रष्टाचार व्यतिथि विरुद्ध सडकमा उत्रिएका थिए। यो सरकार भने चुनावी एजेन्डा लिएर अगाडि बढेको छ। ती जेनजीका माग पुरा गर्न किन लागेन यो सरकार?
तपाईँले भन्नुभएको कुराहरूमा मैले अलिकति आंशिक सत्यताहरू देख्छु होइन। तर त्यसो भन्दै गर्दाखेरि चाहिँ जेनजीको मुख्य माग भनेको चाहिँ एन्टी करप्सन होइन, भ्रष्टाचार विरुद्ध जुन चाहिँ बुलन्द रूपमा आवाज उठ्यो र जुन सोसियल मिडिया सामूहिक सञ्जाललाई चाहिँ सरकारले बन्द गर्दै गर्दा त्यसकै लागि मात्र आन्दोलन भयो भन्दा फेरि त्यो एउटा जुन विद्रोह थियो त्यो चाहिँ अन्याय हुनसक्छ।
हो,
तर मूल विषय दुईवटा, एउटा भ्रष्टाचार विरुद्धको अभियान र दोस्रो भनेको चाहिँ आम मानिसले हरेक घर घरले हरेक मतदाताले चाहिँ आफ्नो देशको कार्यकारी प्रमुख चुन्न पाउने एउटा मताधिकारको चाहिँ सरकारसँग माग राखेको थियो। तर त्यसो भन्दै गर्दाखेरि हामीले एउटा संवैधानिक विषयलाई पनि नजरअन्दाज गर्न सक्दैनौँ। अहिलेको अन्तरिम सरकारले भ्रष्टाचार विरुद्ध जुन स्वतन्त्र छानबिन आयोग गठन गरेर चाहिँ यो एक महिना पनि बढी गुज्रिसकेको अवस्थामा चाहिँ जुन एउटा प्रोम्प्ट स्टेपहरू चाल्नुपर्ने थियो, जुन एक्सन चाल्नुपर्ने थियो, त्यसमा मैले मनदेखि यहाँलाई भन्नै पर्ने हुन्छ कि एउटा जेनजीको नाताले म कुनै पनि रूपमा त्यो सरकारसँग सन्तुष्ट भइरहेको अवस्था छैन। र जुन
यो सरकारदेखि तपाईँ सन्तुष्ट हुनुहुन्न?
भ्रष्टाचार विरुद्ध जुन एक्सन लिनु पर्थ्यो त्यो एक्सन चित्तबुद्ध रूपमा गृहमन्त्री प्रधानमन्त्रीज्यूबाट त्यो कुराहरू भएका छैनन्। म सरकारसँग सन्तुष्ट छैन। र दोस्रो कुरा जुन प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय छ त्यो चाहिँ अत्यन्तै संवेदनशील विषय हो।
के तपाईँलाई विश्वास लाग्छ यो सरकारले प्रत्यक्ष कार्यकारीको रूपमा निर्वाचनमा जान्छ?
त्यसलाई चाहिँ मैले कसरी भन्छु भन्दा, जस्तै अहिले हजुरलाई मैले एउटा भाइरल बाइटको लागि चाहिँ मैले यहाँलाई भन्दै भने होइन, सरकार जानुपर्छ, प्रत्यक्ष निर्भर कार्यकारी हुनुपर्छ, जसरी पनि चाहिँ चुनाव गराउनुपर्छ, मैले यहाँलाई चाहिँ एउटा भाइरल बाइटको रूपमा चाहिँ भनिदिन सक्छु।
जेनजी युवाहरूको माग त्यही छ।
तर त्यसको कानुनी पाटाहरू, त्यसका संवेदनशीलताहरूलाई चाहिँ हामीले गहन रूपमा बुझ्नुपर्ने हुन्छ। जस्तै यसलाई अन्तरिम सरकार घोषणा गर्दै गर्दाखेरि
होइन, यो अन्तरिम सरकार नै होइन अरे, यो हाउको सरकार हो, ताइन तुईको सरकार हो। ताइन तुई हात लाग्यो दुई भन्न थालिसके पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले।
होइन, जस्तो दृष्टि त्यस्तै सृष्टि भनिन्छ होइन। उहाँले आफ्नो जति उहाँको चेतनाले भ्यायो र आज उहाँकै कारणले चाहिँ देशमा यत्रो 76 जनाले आफ्नो ज्यान गुमाउनु परेको छ। त्यो ढिलो चाँडो पक्कै पनि उहाँले आफ्नो कुकर्मको भोग चाहिँ उहाँले भागीदार चाहिँ उहाँ हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तर त्यसो भन्दै गर्दा जुन अघि नै हजुरले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, त्यो व्यवस्था चाहिँ दुईवटा तिनवटा चारवटा मन्त्री रहँदै गर्दा र त्यो मन्त्री परिषदले चाहिँ भेटो पावर युज गरेर चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने भन्ने चाहिँ कानुनी व्यवस्थाबाट चाहिँ त्यो कुराहरू एउटा म आफै पनि राजनीतिशास्त्रको विद्यार्थी हुँदै गर्दा चाहिँ त्यो असम्भव जस्तै म चाहिँ देख्छु। किन भन्नुहुन्छ भने जस्तै संविधान सभाको निर्वाचन हुँदै गर्दा संविधान सभाका सदस्यहरूले हिजो जुन यो संविधान निर्माण गरे त्यो संविधान निर्माण हुँदै गर्दा आजको दिनसम्म आइपुग्दा हिजो भर्खर 72मा चाहिँ बनेको यो संविधान आज 82मा 10 वर्षमा जुन यो संविधानको आफ्नै भ्यालिडिटी चाहिँ यसले पुष्टि गर्न नसकिरहेको अवस्थामा देशैभरिको आम नागरिकले आफ्नो जुन प्रतिनिधि छानेर संविधान लेख्न पठाए, त्यही संविधानलाई त आज एउटा भ्यालिड पुष्टि गर्न दलहरूलाई हम्मे हम्मे परिरहेको छ भने अन्तरिम सरकारले चाहिँ आएर आफ्नै हिसाबले चाहिँ संविधान संशोधन गर्ने त्यो कानुनी अधिकार सायद यो सरकारलाई छैन। र म एउटा कुरा के
यसको मतलब यो अन्तरिम सरकारले नयाँ संविधान, नयाँ विधान, अन्तरिम संविधान जारी गर्न सक्ने ताकत यो संविधान यो अहिलेका सरकारका प्रतिनिधिहरूसँग छैन।
होइन, तागतको सवालमा चाहिँ हजुरले त्यो एउटा अटोक्रेसीतिर जाँदै गर्दाखेरि अथवा अटोक्रेसीलाई चाहिँ अङ्गीकार गर्ने हो भने पक्कै पनि सरकारसँग धेरै कुराहरू तागत हुन्छ। सेनाले पनि तत्काल कु गर्न सक्ला, प्रधानमन्त्री मन्त्रीले पनि चाहिँ कु गरेर जान सक्नुहोला। तर हामी यदि लोकतान्त्रिक व्यवस्थालाई, लोकतान्त्रिक पद्धति मान्यतालाई चाहिँ हामीले सिरोपर गरेर जाने हो भने चाहिँ मलाई लाग्छ जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूले चाहिँ संविधान संशोधन गर्ने संसारभरिको त्यो प्र्याक्टिसलाई चाहिँ हामीले बिर्सनु हुन्न भन्ने मलाई लाग्छ।
तर यो प्रत्यक्ष कार्यकारी कतिले भन्दैछन् नेपाललाई, हाम्रो देशलाई फलदायक छैन, यो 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 ठिक छैन भन्ने कुरा आएको छ। तपाईँले कति यसलाई कति देख्नु, कसरी हेर्नु?
यसलाई म यसरी हेर्छु, जस्तै हरेक कुरामा को चाहिँ प्रोज एन्ड कन्स, त्यसका राम्रा र नराम्रा पाटाहरू पक्कै पनि छन्। तर प्रत्यक्ष कार्यकारी को व्यवस्था हुँदै गर्दा देश बर्बादै हुने र यही व्यवस्थालाई कायम गरेर जाँदाखेरि चाहिँ देशमा कायापलट हुने भन्ने विश्वास चाहिँ कम्तीमा पनि त्यो मूर्खता चाहिँ म त्यसलाई चाहिँ स्वीकार्न सक्दिनँ। तर एउटा कुरा के हो भन्नुहुन्छ भने यदि प्रत्यक्ष निर्वाचित कार्यकारी गरेर जाने हो भने शक्ति पृथकीकरणको जुन सेपरेसन अफ पावर छ त्यसलाई चाहिँ अझ कडाइको रूपमा चाहिँ संविधानमा लेखेर हामी जानुपर्छ भन्ने लाग्छ। र प्रत्यक्ष निर्वाचित कार्यकारीको सवालमा चाहिँ डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट नभएर चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ र त्यसलाई चाहिँ माथिबाट एउटा अभिभावकको रूपमा यदि हेर्नको लागि चाहिँ एउटा संवैधानिक व्यवस्था, एउटा संवैधानिक राष्ट्रपति। अझ म त एउटा कुरा तपाईँलाई के भन्छु भने, ल म एउटा आदर्श छेत्रीले चाहिँ संवैधानिक राष्ट्रपतिलाई चाहिँ स्वीकार्छ भने आम पब्लिकले त्यो नस्वीकार्न पनि सक्छन्। जसरी हिजो चाहिँ राजा वीरेन्द्रले जनमत सङ्ग्रहमा जानुभयो र रिफरेन्डमबाट चाहिँ पञ्चायत रहने कि बहुदल रहने भन्ने जुन चाहिँ हिजो राजतन्त्र हुँदै गर्दाखेरि, निरङ्कुशता हुँदै गर्दाखेरि भन्छ नि दलहरूले होइन, तानाशाही हुँदै गर्दाखेरि चाहिँ जसरी ल जनताबाट चाहिँ त्यो कुराहरू चाहिँ म्यान्डेट लिएर आउँछौँ भनेर जसरी राजा जानुभयो, म त भन्छु संवैधानिक राजतन्त्र र संवैधानिक राष्ट्रपति रहने व्यवस्थामा चाहिँ सरकारले रिफरेन्डममा जाओस्, जनमत सङ्ग्रह गरोस्, तर प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रधानमन्त्री नै हुनुपर्छ। किन भन्दाखेरि जस्तै सिक्किमको सवालमा तपाईँले हेर्न सक्नुहुन्छ होइन, या चाहिँ नर्थ कोरियाको सवालमा तपाईँले हेर्न सक्नुहुन्छ, भियतनामको सवालमा तपाईँले हेर्न सक्नुहुन्छ, चीनको सवालमा सी जिनपिङ आफै आएर चाहिँ संविधानलाई संशोधन गरेर एउटा अटोक्रेसी, उसले देश विकास गर्दै गर्दा पनि एउटा अटोक्रेसी कायम रहिरहेको अवस्था छ।
तर हजुर
त्यसैले
जुन तर जेनजी आन्दोलनपछि जुन सरकार ढलेर सरकारपछि जुन राष्ट्रपतिज्यूले जुन प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको शपथ खुवाउनुभयो। शपथ खाए लगतै प्रधानमन्त्रीजीले संसद विघटनको निवेदन दिनुभयो, राष्ट्रपतिले विघटन गर्नुभयो। यसको विरुद्धमा यी दलहरू अहिले बिउजिएका छन्, अहिले उठेका छन्, सर्वोच्चमा 10वटा भन्दा बढी रिट परेका छन्, संसद बिउताउने भन्दैछन्। के अब यो सम्भव देख्नुहुन्छ? अवैधानिक सरकार हो यो।
यसलाई चाहिँ म दुईवटा कोणले हेर्छु होइन। संविधान बचाउने भनेर चाहिँ दलहरूले चाहिँ ठुलो स्वरले चिच्याएको म सुन्छु कि पहिलो कुरो संविधान बचाउने कि देश बचाउने, मेरो प्रश्न उहाँहरूलाई छ।
हो
र दोस्रो कुरा चाहिँ यदि संसद विघटनलाई चाहिँ बदर गरेर त्यही संसदलाई पुनर्बहाली गर्ने हो भने जेनजीको तर्फबाट म एउटा शर्त राख्न चाहन्छु। पुनर्शर्त स्पष्टसँग के हुनुपर्छ भने यदि संसद पुनर्गठन हुने हो, पुनर्बहाली हुने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी त्यही संसदले, त्यही संसदको 2/3 संसदले त्यसलाई पारित गरेर जाने हो भने ल ठिक छ, संसदलाई चाहिँ पुनर्गठन गरौँ, संसदलाई चाहिँ पुनर्बहाली गरौँ, त्यसमा कुनै पनि दुविधा छैन।
हो
तर होइन, संसद पुनर्गठन पनि गर्ने, त्यही अनुहारहरू फेरि दोहोरिने र प्रत्यक्ष निर्वाचित कार्यकारीमा पनि नजाने र ओभरसाइट एजेन्सीहरू अख्तियार, राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण, राजस्व विभागलाई काम गर्न नदिने हो भने संसद विघटन गरेको औचित्य कसैले पुष्टि गर्न सक्ला त?
हो। के छ तपाईँहरूको माग सुन्छ त यो? यदि संसद बित्यो भने चाहिँ पुनर्स्थापना भयो भनेपछि तपाईँहरूको माग सुन्छ यो सरकारले?
होइन, मैले तपाईँलाई मैले एउटा कुरा के भने भने संसद पुनर्गठन गर्ने
वकिलहरू चाहिँ पुगिसकेका छन् अदालतमा। आज सभामुखज्यूले देवराज घिमिरेजीले बोलाएर पार्टीका नेताहरू दलहरूलाई सबैलाई बोलाएर छलफल गर्दै हुनुहुन्छ। देवराज घिमिरे नै जाँदै हुनुहुन्छ अदालत।
यस्तो छ, पार्टीका प्रमुख सचेतकहरू चाहिँ सभामुखमा पुग्नु र सभामुख चाहिँ अदालत भोलि जानु भन्ने कुरा चाहिँ ती गौण विषयहरू हुन्। तर मुख्य विषय चाहिँ के हो भन्ने मलाई लाग्छ भन्दाखेरि यदि संसद पुनर्बहाली गर्ने हो भने म एउटा जेनजीको हिसाबले
प्रत्यक्ष कार्यकारीको लागि मात्रै हो त तपाईँहरूको आन्दोलन?
होइन, मैले तपाईँलाई भन्दैछु, यदि संसद पुनर्बहाली गर्ने हो भने म मेरो एउटा जेनजीको तर्फबाट, सायद म गलत पनि हुन सक्छु, यहाँले मलाई सच्चाइ दिनु होला। ठिक छ, 6 महिनाको यही सरकारलाई कायम गरौँ। यो 6 महिनाभित्र सरकारले चाहिँ स्वतन्त्र नागरिक छानबिन आयोग गठन गरोस् र 6 महिनाको टाइममा चाहिँ फुल म्यान पावर र सोर्स दिएर चाहिँ 6 साल यताका मुख्य घटकहरूको चाहिँ टाउकेहरूलाई चाहिँ सरकारले छानबिन गरोस् र त्यो सरकारले छानबिन गर्दै गर्दा त्यहाँबाट दोषी भएकाहरूलाई कडाभन्दा कडा सरकारले
होइन, अदालतले यो संविधानलाई नै, यो सरकारलाई नै अवैधानिक भनिदियो भने चाहिँ यो सरकारले अब कुनै पनि निर्णय गर्ने ठाउँ पाउँछ र भने विश्वास लाग्छ तपाईँलाई?
होइन,
अदालतले यो सरकारलाई गुल्टाइदियो भने चाहिँ, फालिदियो भने चाहिँ तपाईँहरूका माग सुन्छ? अब नयाँ आउने संसदले सुन्छ तपाईँहरूका माग?
सुन्छ भन्दा पनि सुन्नुपर्छ। हिजो हिजो हिजो
हिजोका दिनमा सुनेको थियो एमाले काङ्ग्रेसको गठबन्धनको 2/3 सरकारले।
हिजो त्यही केपी ओलीले नसुनिदिएको भएर, हिजो शेरबहादुर देउवाले त्यही नसुनिदिएको भएर
के पुनर्स्थापना भयो भने को आउँछन् त? अनुहार कस्ता देख्नुहुन्छ तपाईँले? कि अलिक क्लियर देखिन्छन् र त्यहाँ?
म एउटा अनुहार स्पष्ट छ। अहिले अलिकति राष्ट्रिय दलहरूले चाहिँ के कुरा बहसमा ल्याएका छन् भन्दाखेरि ठिक छ, संसद पुनर्बहाली गर्ने, हामी हिजो देखिएका अनुहारहरू नहुने र हाम्रा चाहिँ सांसदहरूबाट चाहिँ युवा, हाम्रा सांसदहरूबाट चाहिँ जेनजीलाई चाहिँ हामी सरकारमा अघि सार्ने भन्ने खालका मिडिया ट्रायलहरू पनि देखिरहेको छु।
अहिले जेनजी पनि एमालेका जेनजी एउटातिर, माओवादीका जेनजी एकातिर, सबै आफ्ना जेनजी उत्रिन थाले क्या।
तर ठिक छ त्यो होइन, सबैले
यो जेनजीको भूत अहिले सबलाई चढाएको छ।
आफूले दाबी गर्न पाउनुहुन्छ। यो लोकतान्त्रिक व्यवस्थामा हामी छौँ, वाक स्वतन्त्रता संविधानले भनेको छ, त्यसमा म जान चाहिनँ। तर मलाई एउटा विश्वास के लाग्छ भन्दाखेरि त्यही संसद चाहिँ पुनर्बहाली गरेर त्यहाँबाट युवा सांसद लाने अथवा चाहिँ युवा एमालेका जेनजी, काङ्ग्रेसका जेनजी भन्दै गर्दाखेरि एउटा कुरा, सर्पको बच्चा चाहिँ सर्पै होला नि त, होइन? बिच्छीको बच्चा त बिच्छी नै होला नि त। त्यसैले चाहिँ त्यही संसदबाट युवा चाहिँ लाने अनि सबै कुरा चाहिँ पुष्टि भइहाल्ने, सबै कुरा चाहिँ फेरि चाहिँ नयाँ हुने, देशले काचुली फेर्ने भन्ने चाहिँ कम्तीमा त्यो विश्वास चाहिँ मलाई लाग्दैन। मैले अघि हजुरलाई अघि नै पनि भने, ठिक छ, 6 महिना यही सरकारलाई कायम गरौँ, भ्रष्टाचार गर्नेहरूलाई एक एकलाई जेल हालौँ र 6 महिनापछि फेरि संसदलाई पुनर्बहाली गरौँ र त्यो संसदले चाहिँ पुनः शर्तमा त्यो।
होइन आदर्शजी, तपाईँले भन्नुभयो भ्रष्टाचारीहरूलाई तत्काल पक्राउ गर्नुमा डन्डा चलाउनु भयो। यो अन्तरिम सरकारले के गर्दैछ अहिले?
मलाई दुःख, यो दुःखको साथ मैले भन्नुपर्छ, जुन अपेक्षाको साथ
अहिले त बजारमा भन्न थालिसके पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, हालको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की, देशको पहिलो महिला प्रधानमन्त्री ओम प्रकाश अर्याल, कानुनी क्षेत्रमा 20 वर्षसम्म चाहिँ बहस गर्नुभएका वकिल। यही हो देशको हालत अहिले कुन ठाउँमा पुगेको छ? असफल गृहमन्त्री, असफल प्रधानमन्त्री भन्न थाले।
होइन, दुःखको साथ मैले भन्नुपर्छ, नयाँ प्रधानमन्त्री जेनजीले ल्याउँदै गर्दा, नयाँ गृहमन्त्री जेनजीले ल्याउँदै गर्दाखेरि मलाई अत्यन्तै दुःख लागेको छ कि जुन यो 1.5 महिनाको समयमा चाहिँ जुन रफ्तारमा, जुन एउटा दत्तचित्त भएर चाहिँ सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धी जुन एउटा एक्सन लिनु पर्थ्यो, सरकारले जोड घटाउ गर्न लाग्यो भन्ने चाहिँ मैले पनि त्यसलाई चाहिँ महसुस गरिरहेको छु।
हो हो
प्रधानमन्त्री मन्त्री एउटा कानुनको चाहिँ ज्ञाता हुँदै गर्दाखेरि चाहिँ हरेक कुरा चाहिँ कानुनको जोड घटाउ, हरेक कुरा दफा उपदफाका चाहिँ मूल्याङ्कन गरेर चाहिँ यो काम गर्दै गर्दाखेरि चाहिँ आजको दिनसम्म पनि हिजो जुन 78जना 76जनाको चाहिँ लासमा चाहिँ आफ्नो सत्ताको दम्म देखाएर बसेका अपराधीहरू आज चाहिँ ठुलो ठुलो स्वरले यही सरकारमाथि धावा बोल्दै गर्दाखेरि हाम्रा लुते गृहमन्त्री के गर्दैछन्? म पनि जेनजीको तर्फबाट यो सरकारलाई प्रश्न गर्न चाहन्छु। र अर्को कुरा यो पनि भन्न चाहन्छु कि creators are also the destroyers. जसले चाहिँ जुन जेनजीले तपाईँहरूलाई सरकारमा लग्यो त्यही जेनजीले फेरि तपाईँलाई गलत त्याएर चाहिँ तपाईँभन्दा क्षमतावान मान्छे पनि फेरि सरकारमा लान सक्छ। त्यसैले तत्काल जुन सडकबाट चाहिँ जनताबाट आवाज उठिरहेको छ त्यसलाई यो सरकारले तत्काल सम्बोधन गरोस् भनेर चाहिँ तपाईँको यो मिडिया मार्फत म सरकारलाई माग पनि गर्न चाहन्छु।
होइन, जेनजीहरू फेरि पनि विद्रोहमा उत्रिन सक्ने, यो अन्तरिम सरकारले पनि जेनजीका माग पुरा गरेन भने त्यो अवस्था बन्न सक्ने अवस्था छ, देख्नुहुन्छ?
देख्छु, म आफै जान्छु। यदि यो सरकारले, म तपाईँलाई फेरि यो ठुलो स्वरले भन्दैछु, यदि यो सरकारले जुन जेनजीले चाहिँ माग लिएर होइन, तपाईँलाई फेरि यो यस्तो ढुङ्गा हान्ने भन्ने कुराहरू चाहिँ त्यो कम्तीमा नि मबाट चाहिँ हुँदैन।
आफै जानुहुन्छ ढुङ्गा हान्न, होइन?
म चाहिँ शान्तिपूर्ण प्रदर्शनमा विश्वास गर्ने मान्छे हो होइन।
हो
तर एउटा कुरा चाहिँ के हो भने यदि यो सरकारले पनि फेरि पहिलाकै चाहिँ कुरालाई चाहिँ दोहोऱ्याउने हो र त्यही गतिरोधलाई चाहिँ कायम गर्ने हो भने चाहिँ म चाहिँ नडराइकन चाहिँ निर्धक्क साथ निर्भीकताका साथ चाहिँ के भन्न चाहन्छु भने यो सरकारको विरुद्ध पनि अहिले माइती घरमा चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि चाहिँ जुन प्रहरीले हस्तक्षेप गरिरहेको छ नि त्यसको विरुद्ध पनि मेरो पुस्ताको जेनजी युवा समूहहरू फेरि सडकमा आउनको लागि कुनै ठुलो कुरा छैन।
हो।
हेर्नुहोस्, हिजो यो 76 जनाले चाहिँ ज्यान गुमाए, हिजो दसौँ हजार घाइते भएर चाहिँ अहिले बिचरा एउटा ती आशिका तामाङ जस्तो अभियन्ताले घर घरमा चाहिँ मान्छेको चामल ग्यास पैसा पुर्याइरहेका छिन् भने भोलि फेरि सडकमा आउनु कुनै पनि ठुलो कुरा छैन। त्यसैले सरकारले तत्काल भ्रष्टाचार विरुद्ध चाहिँ असहिष्णुता देखाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने विश्वास मैले लिएको छु।
तर यतिखेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई काङ्ग्रेसको हली भन्छन्, बालेन के अरे ओम प्रकाश अर्याललाई बालेनको हली भन्छन्। के यिनीहरू हली बन्न गएका हुन् तिनीहरू?
होइन, यस्तो छ, मान्छे एउटा सचेत
यिनीहरूको बाहिरी रूप र आवरण देखेर कसरी हेर्नुहुन्छ?
दुईटा कुरा, एउटा कुरा हरेक सचेत नागरिक, हरेक यो देशमा राजनीतिक सुझबुझ राख्ने नागरिक कुनै न कुनै हिजो राजनीतिक दलमा आबद्ध भयो होला, त्यसलाई त्यति ठुलो कुराको रूपमा लिनु हुँदैन। तर प्रमुख विषय चाहिँ के हो भने हिजो प्रधान
होइन, हिजोका दिनमा यही प्रधानमन्त्री सुशीला कार्कीजीले भनेको होइन, भ्रष्टाचारीहरूलाई चाह्यो भने चाहिँ 5 दिनमा टुडी खेलमा घुमाउँछु भन्ने, घिसार्छु भन्ने।
हो सुशीला
अनि जेनजी आन्दोलनमै 23-24 गते जुन सडकमै उत्रिएर यिनीहरूलाई राजीनामाले मात्रै पुग्दैन, कट समातेर कटघरामा हाल्नुपर्छ भन्ने यही प्रधानमन्त्री त्यही युवालाई उकास्ने होइन?
कट गर्न
खै त्यो बोली किन फेरियो?
होइन, त्यो कुरा म स्वीकार्छु। दुईवटा कुरा, एउटा कुरा 5 दिनभित्र चाह्यो भने भ्रष्टाचारलाई कारबाही हुन्छ र यिनीहरूलाई चाहिँ राजीनामा मात्र पुग्दैन, कटघरामा उभ्याउनुपर्छ भनेर जत्रो स्वरले हिजो प्रधानमन्त्री सुशीला कार्कीज्यूले सडकमा भन्नुभयो नि, हो उहाँले आफूले बोलेका कुराहरू चाहिँ अहिले चाहिँ त्यसको भ्यालिडिटी पुष्टि गर्न चाहिँ उहाँलाई म चुनौती दिन चाहन्छु। यदि 5 दिनमा चाहिँ भ्रष्टाचार अन्त्य हुन्थ्यो भने, यदि चाहिँ कठघरामा उभ्याउनु पर्थ्यो भने तपाईँ सरकारमा हुँदै गर्दा, तपाईँसँग चाहिँ सारा प्रहरी सेना तपाईँसँग हुँदै गर्दा तपाईँ के हेरेर बसिरहनु भएको छ? तपाईँ सरकारमा रहनुभएको तपाईँ प्रधानमन्त्रीलाई जो चोर उसकै ठुलो स्वर भने जस्तो हिजो दुङदुङ दिगनाएकाहरूले तपाईँलाई चाहिँ दुत्कार्दै गर्दा, तपाईँ सराप्दै गर्दा तपाईँ के हेरेर बसिरहनु भएको छ? म पनि तपाईँलाई प्रश्न गर्न चाहन्छु र तत्काल कारवाही गर्नको लागि खुट्टा नकमाउनुहोस्। हामी जेनजी तपाईँको पक्षमा छौँ, हामी जेनजी तपाईँको चाहिँ ढाडस बनेर उभिन तयार छौँ भनेर चाहिँ उहाँलाई विश्वास पनि दिलाउन चाहन्छु।
होइन, तपाईँहरू जस्तो जेनजी युवाहरूले साथ समर्थन दिनुभएको छ, 76-77 जनाको बलिदानबाट बनेको निर्माण गरेको सरकार छ, सडकबाट बनेको सरकार छ, न कसैको दबाब छ, न केही अभावको अवस्था छ यो समयमा। तर किन चाहँदैनन् भ्रष्टाचारीहरूमाथि डन्डा चलाउन? किन तर्सिरहेका छन्? किन डराइरहेका छन्? खुट्टा लडबडाइरहेका छन्? कसको आदेश कुरिरहेका छन् यिनीहरू? कसको आदेश कुरेका होलान् यिनीहरू?
एउटा कुरा चाहिँ प्रधानमन्त्री र
के हाम्रो प्रधानमन्त्री गृहमन्त्री भन्दा माथि पनि अरू कोही छ क्या?
होइन पछिल्लो बैठकबाट आएका कुराहरूलाई अलि मिहिन रूपमा चाहिँ हेर्ने हो भने प्रधानमन्त्री र मन्त्री परिषद, विशेष गरी मन्त्री परिषदको चाहिँ एउटा
हेर्नुहोस् त, मन्त्री परिषदमा पनि 11 जना मन्त्रीहरू छान्छु भन्नुभएको थियो, मन्त्री परिषदले टुङ्गो पाएको छैन, पूर्णता पाएको छैन।
होइन मन्त्री परिषदको
होइन, कति 6 महिना कटेपछि पाउनु क्या अहिले मन्त्री परिषद टुङ्गो?
होइन मन्त्री परिषद
कस्तो खालको मन्त्री प्रधानमन्त्री चुनेछौँ हामीले? 1 महिना भइसक्यो मन्त्री परिषद त टुङ्गो लाग्दैन, प्रधानमन्त्रीले कुनै पनि एक्सन लिनु भएको छैन। घर सुत्नुहुन्छ क्या उहाँ?
है सुत्न त परिहाल्यो, नसुते बाँच्न सकिँदैन। तर मैले भन्न खोजेको चाहिँ जुन मन्त्री परिषदको चाहिँ पछिल्लो गतिविधि र उहाँहरूको प्रवक्ताबाट आइरहेको, सञ्चार मन्त्रीबाट आइरहेको त्यो आशयलाई मिहिन रूपमा बुझ्ने हो भने चाहिँ एउटा कुरा उहाँहरू किन डराइरहनु भएको जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ यदि राजनीतिक दलका टाउकेहरूलाई मात्र कारबाही गरिदिने हो भने पनि भोलि ती राजनीतिक दलहरू चाहिँ चुनावमा हामी समावेश हुँदैनौँ, चुनावमा हामी जाँदैनौँ, त्यसपछि तपाईँहरूको चाहिँ चुनाव चाहिँ त्यसले चाहिँ त्यो चाहिँ बदल हुन्छ, त्यो चुनावको चाहिँ मान्यता हुँदैन भन्ने खालका चाहिँ यस्ता भुमरीबाट चाहिँ मेरा अहिलेका मन्त्री परिषद गएको भन्ने लाग्छ।
ए चुनावमा
र म अर्को कुरा के भन्छु भने ए प्रधानमन्त्रीज्यू, ए मन्त्रीज्यू, यदि कानुनले भन्छ, यदि प्रमाणले पुष्टि गर्छ र चाहिँ ती फटाहरूले चाहिँ भ्रष्टाचार गरेको पुष्टि हुन्छ भने र त्यो पुष्टि हुँदै गर्दा त्यसका ती आउरे बाउरे, त्यसका झोले चाहिँ त्यसका दल चाहिँ भोलि चुनावमा जाँदैनन् भने त्यसमा कुनै पनि फरक पर्दैन, त्यसले ठुलो मान्यता राख्दैन। जनता चाहिँ मत हाल्न गए कि गएनन्, फ्रेस म्यान्डेट, फ्रेस जनाधार दिन चाहिँ सार्वभौम नेपाली जनता चुनावमा भोट हाल्न गयो कि गएन भन्ने चाहिँ मूल प्रश्न चाहिँ त्यहाँनिर हो। तपाईँको भ्रष्टाचारलाई कारवाही गर्दा कुनै राजनीतिक दल चाहिँ चुनावमा सामेल हुँदैन भने त्यसलाई त्यति ठुलो विषयको रूपमा प्रधानमन्त्रीज्यू नलिदिनुहोस्, त्यसले केही फरक पर्दैन। जनता जाने हो चुनावमा, राजनीतिक दलका नेता भनाउँदाहरू मात्र चुनावमा जाने होइन, त्यो कुरा स्पष्टसँग बुझ्न जरुरी छ।
के उहाँ तर्सिनु कारण जुन 6 महिनाको चुनावी म्यान्डेट लिएको छ, चुनावमा भाग हुँदैनन् कि भन्ने डराएर भ्रष्ट तस्कर दलालीहरूलाई चाहिँ बचाइराख्नु भएको छ, खुलमखुल्ला हिँड्न दिनु भएको उहाँले।
अनि त्यति मात्र त पक्कै पनि नहोला, तर एउटा आशयको रूपमा मैले मेरो आफ्नो व्यक्तिगत बुझाइको हिसाबमा चाहिँ
76-77 जनालाई त जुन 21 जना संसद भवन अगाडि टाउको छाती टाकेर गोली हानेको ढलेको त तपाईँले देख्नुभयो होला, सामाजिक सञ्जालमा भिडियो छताछुल्ल छन्।
सामाजिक सञ्जालमा मात्र होइन, म आफै पनि त्यो चाहिँ विद्रोहमा सामेल हुँदै गर्दाखेरि
के हो त त्यो हत्या हो कि के गरे, कि आकाशबाट गोली लाग्यो खसेर गोली ठोकेको होइन त्यो?
पूर्व प्रधानमन्त्री केपी ओलीले आदेश दिनुभयो, प्रहरीले गोली चलायो र 76 जना निर्दोष नेपाली जनताको छोराछोरीको हत्या भयो। त्यो हत्या
होइन भन्दै हुनुहुन्छ, गोली चलाउने आदेशै दिएको थिएन भन्नुहुन्छ प्रधानमन्त्री गृहमन्त्रीले भन्दैछन्।
होइन, यस्तो छ, अर्डर अफ प्रेसिडेन्स भन्छ, जुन त्यो पद सोपान छ। कुनै पनि एउटा सिपाहीले, प्रहरीको जवानले, प्रहरीको असैले चाहिँ आफूभन्दा आफू मातहत रहेको निकाय र त्यो निकायभन्दा पनि मातहत रहेको प्रधानमन्त्रीको आदेश बिना एकजनालाई पनि मार्ने यो देशको प्रहरीको जवानको, प्रहरीको हवलदारको चाहिँ त्यो आँट छ, त्यो हैसियत छ र त्यो संविधानले, त्यो कानुनले त्यो अधिकारलाई दिएको छ भन्ने चाहिँ कुनै पनि आधारले पुष्टि हुँदैन। त्यसैले प्रधानमन्त्री, मन्त्री, सिडिओ, आइजी साहब यी सबैजना चाहिँ यसको दोषी हुन्, यसको भागीदार हुन्। यसमा कुनै पनि अनुसन्धान भइरहन जरुरी छैन। तर मैले त्यसो भन्दै गर्दाखेरि प्रक्रियामा गएर प्रक्रियाले, ऐनले, कानुनले पुष्टि गरेर उहाँहरूलाई तत्काल कारवाही गर्नुपर्छ।
तर यतिखेरसम्म जुन प्रहरी प्रशासन दल फेल भयो, संविधान फेल भयो, सबै सुरक्षा निकाय सबै फेल भयो, अन्तिममा सेनाले देश कब्जा लियो। तर प्रहरीले अहिलेसम्म न त प्रहरी उच्च ओहदामा रहेका व्यक्तिले न त राजीनामा दिएका छन्, न त उनले विज्ञप्ति दिएका छन्, न त के दिएका छन्। आफ्नो बन्दुकको सुरक्षा गर्न नसक्नेले जनताको सुरक्षा गर्छन् भन्ने प्रश्न गरिरहेका छन् कि।
हरेक कुराको मूल जडो चाहिँ राजनीतिसँग जोडिन्छ। हेर्नुहोस्, यो अत्यन्तै संवेदनशील विषय हो। तपाईँ र मैले अहिले फेरिरहेको सास, यो हावा पनि यदि यो देशको राजनीति सही थियो, सही दिशामा गएको थियो भने हामी हिँड्ने बाटोमा धुलो उड्दैन थियो, हामीले चढ्ने गाडीले धुवाँ फाल्दैन थिए, त्यसमा कडा निगरानी सरकारले गर्थ्यो भने मैले फेर्ने सास, तपाईँले फेर्ने सासमा त राजनीति जोडिन्छ भने प्रहरी पनि त्यही राजनीतिक दलले चलाउने, त्यही सरकारको माथिल्लो निकाय मातहत रहेको एउटा सानो निकाय हो। हेर्नुहोस्, त्यसैले चाहिँ प्रहरी निरीह भयो, प्रहरीले बन्दुक चलाउन सकेन भन्दै गर्दाखेरि राजनीतिबाट दुङदुङ गनाएका यी फटाहरूले, यी भ्रष्टाचारीहरूले, यी दलालहरूले जसरी चाहिँ प्रहरीले आफ्नो गोटी बनाए नि, हेर्नुहोस्, हिजो भर्खर न्युज आउँदैछ कि आफ्नो बाउको पिएसओ बोकेर, आफ्नो बाउको पिएसओ बोकेर मन्त्रीको छोरो मान्छे थर्काउन हिँड्छ भने प्रहरी आफैमा निरीह होइन। प्रहरी नेपालको क्षमतावान छ, प्रहरीसँग ती सोर्सहरू छन्, उसको ल्याकतले, उसको पढाइले, उसको अनुभवले। हेर्नुहोस्, युएनका चाहिँ विभिन्न कार्यक्रममा जाँदै गर्दा भारतको आइपिएस ट्रेनिङमा चाहिँ हाम्रो देशका प्रहरी जाँदै गर्दा उत्कृष्ट नम्बर लिएर, उत्कृष्ट पदक लिएर चाहिँ हाम्रा प्रहरीहरू आएका छन्। तर त्यसो भन्दै गर्दा प्रहरी असक्षम होइन, प्रहरीलाई चलाउने हाम्रा गृहमन्त्री असक्षम हुन्, प्रहरीलाई चलाउने हाम्रा प्रधानमन्त्री असक्षम हुन् र प्रहरीको ढाडमा बन्दुक राखेर प्रधानमन्त्रीले पड्काएका हुन्, प्रहरीले पड्काएको होइन।
अब केपी ओलीलाई पक्राउ गर्ने भन्ने कुरा चौतर्फी हल्ला परेको छ, हल्ला चलिरहेको छ, सामाजिक सञ्जाल पनि यतात्यता चाहिँ अभियान नै चलेको छ पक्राउ गर्नु पर्यो भनेर। के यो सरकारले पक्राउ गर्न सक्ला?
किन नसक्नु? के ठुलो कुरा छ केपी ओलीलाई पक्राउ गर्न? हिजो रवि लामिछाने पक्राउ परे, हिजो बालकृष्ण खाँड पक्राउ परे, अहिले टोपबहादुर रायमाझी भित्र हिरासतमै छन् भने केपी ओलीलाई चाहिँ पक्राउ गर्नै नहुने के छ त्यत्रो आपत्ति? यदि चाहिँ उहाँलाई अनुसन्धानमा लानुपर्छ, उहाँलाई पूर्वपक्षमा राख्नुपर्छ भने राख्नु पर्यो। त्यसमा
तपाईँलाई थाहा छ गुन्डुबाट के चेतावनी दिइरहेका छन्? यो सरकारलाई म टेर्दै टेर्दिनँ, ताइन तुईको सरकार हो, गृहमन्त्री बाबु धेरै चामक चुमुक नगर्नु भन्नुभएको छ।
होइन, उहाँले हिजो पनि त त्यही भन्नुभएको थियो त, के हुन्छ, दुई चारजना आउँछन्, यसो फोटोसोटो खिच्छन्, प्ले कार्ड देखाउँछन्, जान्छन् ती भुराहरू भन्नुभएको थियो। आज त्यही भुराहरूले चाहिँ सिंहदरबारबाट लखटेर उहाँ आर्मीको जङ्गलतिरको ब्यारेकमा गएर बस्नु परेको सायद उहाँले बिर्सिनु भयो होला। भोलि सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, अहिले बालोटारबाट चाहिँ मकवानपुरको जङ्गलतिर चाहिँ बस्न पाउनु भएको छ, गुन्डुतिर कराउन पाउनु भएको छ।
शिवपुरी डाँडाको जङ्गलमा गएको बिर्से। हो,
पूर्व प्रधानमन्त्रीज्यू, भोलि यस्तै धेरै अराजकता भयो, यस्तै तपाईँको चाहिँ अनावश्यक दादागिरी भयो, समाजलाई भड्काउने काम भयो र तपाईँलाई भोलि अनुसन्धान गर्दै गर्दा तपाईँ पुष्टि हुनुभयो भने गुन्डु र मकवानपुरको जङ्गल मात्र होइन, यो देशमै पनि नरहने अवस्था आउँछ। त्यसैले आफ्नो यो मुख चाहिँ अलिकति तपाईँले संयम रहेर तपाईँ एउटा यति ठुलो राजनीतिक दल, एउटा इतिहास बोकेको नेकपा एमाले, मदन भण्डारी, मनमोहन अधिकारीले चाहिँ हिजो हाँकेको एउटा दलको चाहिँ तपाईँ अहिले अध्यक्ष हुँदै गर्दाखेरि तपाईँले तपाईँका कार्यकर्तालाई भड्काउने, उचाल्ने र यो अशान्ति मचाउने काम कृपया नगरिदिनुहोस्। भोलि तपाईँ यही देशमा नरहने अवस्था आउला, म चेतावनी दिन चाहन्छु।
गुन्डुमा रहेर गुन्डा राज मचाइरहेका छन्, गुन्डा आतङ्क मचाइरहेका छन् भन्ने कुरा आइरहेको छ। महेश बस्नेत लगायतका व्यक्तिहरू गुन्डा खिरिरहेको र गुन्डा आतङ्क मचेको छ भन्ने कुरा देखिएको छ। कि गुन्डा आतङ्कै मचेको? जावला खेलसम्म स्कटिङ गरेर लग्दै गर्दा हेर्नुभयो, पुरै साउथ फिल्म जस्तै पुरै देख्नुभयो नि जुन तामझाम।
होइन, एउटा कुरा चाहिँ
के हो, देश र जनताको लागि त्यसरी नै चुनेका थिए हिजोका दिनमा तिनलाई?
मैले के बुझिनँ भने,
के अझै पनि उनीहरूले आफ्नो दममा देखाउन छाडेका छैनन् होइन?
एउटा कुरा चाहिँ के मैले बुझिनँ भने उहाँले पटक पटक भन्नुभएको छ, म त जनताबाट चाहिँ निर्वाचित भएको, जनताको चाहिँ मत म्यान्डेट लिएर आएको, म त जनताको मान्छे, म त भुइँ मान्छे भन्नुहुन्छ उहाँहरू। तर किन उहाँहरू चाहिँ एक्लै हिँड्न डराइरहनु भएको छ? किन उहाँलाई हुलमुल सुण्ड मसुण्डहरू बोकेर चाहिँ हिँडिरहनु भएको छ?
हो हो
त्यो कुराको उत्तर दिनु। दोस्रो कुरा चाहिँ गुन्डुबाट गुन्डा परिचालन भए, के नयाँ कुरा भयो?
हो
हिजोदेखि उहाँहरू के गर्दै हुनुहुन्छ? ग्याङ्स्टरहरूले हाइज्याक गरेका छन् राजनीति, ग्याङ्स्टरहरूको हातमा छ नेपालको राजनीति भने हिजो त्यही गरे भएर त जेनजीले आन्दोलन गर्नु पर्यो र आज गुन्डुमा चाहिँ ती मुसुन्डहरू राखेर चाहिँ ठुल्ठुलो स्वरमा चिच्याउँदै गर्दा के नयाँ कुरा भयो?
हो।
हिजो त्यही गरे भएर त आज उहाँहरूको त्यो हालत भयो। म यसलाई कुनै नयाँ रूपमा लिन्न, तर अब सधैँ यसरी चल्दैन, सधैँ यसरी अशान्ति हुनु हुँदैन र गृह मन्त्रालयले त्यसलाई सूक्ष्म अध्ययन गरेर चाहिँ कडाभन्दा कडा कारवाही गरोस् भन्ने पनि म माग राख्छु।
देश अझै सङ्कटमा छ, विषम परिस्थितिमा छ, सेनाले पनि भनिसकेको छ अझै देश सङ्कटमा छ भनेको छ, सरकारले भनेको छ 6 महिनामा चुनाव गराउनुपर्छ भनेर भनेको छ, दलहरूले भन्छन् हामी चुनावमा सहभागी हुँदैनौँ, हामी संसद बिताउँछौँ भनेर चाहिँ उभिरहेका छन्। के चुनाव बन्ने अवस्था आउँछ नै? निर्वाचन हुन्छ होला कि नहोला?
निर्वाचन होला होइन, निर्वाचन हुनुपर्छ र मैले अहिले फेरि पनि भने भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा कुनै पनि दल निर्वाचनमा सामेल हुँदैन भने त्यसलाई नेपाली जनताले स्वागत गरेर निर्वाचनमा मत हाल्न जानको लागि म आग्रह गर्न चाहन्छु। केही फरक पर्दैन, कुनै पनि दलाललाई, कुनै पनि बिचौलियालाई कारवाही गर्दा कुनै पनि चाहिँ त्यसलाई संरक्षण गर्ने राजनीति राष्ट्रिय दल चाहिँ चुनावमा जाँदैन भने केही पनि ठुलो कुरा चाहिँ हामी जनता जान्छौँ, तपाईँहरू नजानुहोस्, केही फरक पर्दैन।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यही जेनजी आन्दोलनले जुन बाहिर ल्यायो, फेरि आफै विभिन्न चौतर्फी आलोचना हुँदाखेरि फेरि भित्र जानुभयो। अहिले उहाँको आवश्यकता पनि भयो भन्ने कुरा महसुस गर्न थालेका छन्। गृह मन्त्रालयमा जसरी जुन रविले जुन राडर चलाउनु पर्ने थियो र त्यसरी नै जुन चलाउन सकेन नि अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालजीले जुन हिजोका दिनमा रविले गर्नु भएको थियो त्यसको महसुस भएको भन्ने कुरा आएको छ। तपाईँले कतिको हेर्नु भएको छ, यसलाई कसरी सम्झिनुहुन्छ?
महसुस चाहिँ मलाई पनि पक्कै भएको छ, तर एउटा कुरा चाहिँ पोलिटिकल एनिमल भन्छ नि, राजनीतिक प्राणी, जसले चाहिँ हिजोदेखि चाहिँ राजनीतिमा भिजेर राजनीति शास्त्रलाई बुझेर चाहिँ जो हिजो गृहमन्त्रीहरू भए, त्यो हुँदै गर्दाखेरि चाहिँ अहिले जुन कानुन विज्ञ एउटा चाहिँ व्यक्ति हामीले गृहमन्त्री पाएका छौँ, कता कता टेक्नोक्राट चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि देशको प्रशासन सम्हाल्ने चाहिँ टेक्नोक्राट हुँदै गर्दाखेरि चाहिँ जति डेलिभरी दिनुपर्ने हो त्यो दिन नसक्ने चाहिँ एउटा अवस्था आएको छ। त्यसैले तपाईँले भन्नुभयो जस्तै रवि लामिछानेहरू, रमेश खरेलहरू, इभन हर्क साम्पाङहरू नै चाहिँ गृहमन्त्री भइदिएको भए चाहिँ पक्कै पनि अहिले जे भएको थियो त्योभन्दा तात्विक रूपमा केही अलि फरक, केही नयाँ र केही एउटा निष्कर्ष आइसक्ने, एउटा निचोड आइसक्ने
कतिले भन्दैछन् कि यदि रवि लामिछाने नै गृहमन्त्री भएदेखि रविको राडरले अहिले केपी ओली खोरभित्र पसिसक्थे भन्ने कुरा आइरहेको छ कि
यस्तो छ। रवि लामिछानेज्यू आउँदैमा चाहिँ फेरि जादुको छडी भइहाल्ने भन्ने कुरा त हो छ छ
होइन? हिजोका दिनमा 24 घन्टामा सरकार ढलेको इतिहास छ नि। बेचेन झा पक्राउ परेको 24 घन्टामा सरकार ढल्यो। आर्जु देउवा राणालाई भुटानी शरणार्थी प्रकरणमा पक्राउ गर्दाखेरि त्यो त इतिहास छ नि। हिजोका दिनमा दबावमै थियो, चौतर्फी दबावै दबाव थियो, दबदबा बसेको थिए, गठबन्धनको सरकार थियो।
इतिहास।
अहिले त के को अभाव छ, के को डर छ?
जेनजीले सडकबाट चुनेको सरकार छ, 76 जनाको बलिदानबाट उभिएको सरकार छ, किन डराएको यी गृहमन्त्री? रविको जति पनि तागत हिम्मत देखाउँदैनन्, त्यतिको नि औकात छैन क्या यी गृहमन्त्रीको हिम्मत आँटै नभएको। के लाग्छ तपाईँलाई?
हजुरले राख्नुभएको कुरामा म असहमति जनाउन सक्दिनँ, एकदमै ठिक कुरा गर्नुभएको छ।
हेर्नुहोस् त, निराशापन भइसके ती जेनजी युवाहरू।
तर
हिजोका दिनमा जसरी बालेन शाहमाथि जसरी आशा भरोसा राखेका थिए, बालेनका सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्रीमा गइसकेपछि उनको राडरले अब यी भ्रष्टहरू सब तहस नहस हुनेछन्, सब भित्र खोरमा जाकिनेछन्, कति आशावादी थिए। तर त्यही युवाहरू निराशा भएर अहिले माइतीघरमा रोइरहेका छन्, हामीलाई न्याय देऊ भनेर। यसैको लागि आन्दोलन गरेका थिए, यसैको लागि रगतको खोला बगाएका थिए। ती रगत बगेकाहरू अझै पनि टाढा जीवितै छन्। के भन्नुहुन्छ?
इतिहासलाई हेर्ने हो भने अहिलेसम्मको गृहमन्त्रीको चाहिँ जुन कामलाई हेर्ने हो भने पक्कै पनि नारायण काजी श्रेष्ठ, रवि लामिछानेज्यूहरूले चाहिँ साँच्चीकै केही डेलिभरी देखाउनु भएको छ। हिजो धुलो लागेर खिया परेका फाइलहरूलाई टकटकाउने साहस रवि लामिछानेज्यू र नारायण काजी श्रेष्ठहरूबाट पक्कै पनि भएको हो। र यदि रवि लामिछानेज्यूलाई नेपालको अदालतले, जिल्ला अदालतले अथवा उहाँको चाहिँ मुद्दा रहेको मातहत अदालतले उहाँलाई सफाई दिएर यदि पठाउँछ भने म एउटा यो देशको सचेत नागरिकको हिसाबले ओम प्रकाश अर्यालको ठाउँमा रवि लामिछाने हुँदा अझ धेरै डेलिभरी हुन्थ्यो कि, अझ यो देशले चाहिँ सुशासन चाहिँ पाउँथ्यो कि भन्ने कुरा चाहिँ मैले पनि महसुस गरेको छु। र तपाईँले भन्नुभयो कि हिजो गठबन्धनको सरकार हुँदै गर्दा, हिजो हङ पार्लियामेन्ट हुँदै गर्दाखेरि चाहिँ पनि रवि लामिछानेले चाहिँ केही राम्रो कामको छनक देखाए। अहिले त एकलौटी आफ्नो सरकार छ, बेदागी निष्कलङ्कित व्यक्तिहरू चाहिँ मन्त्री परिषदमा हुँदै गर्दा अझ रवि लामिछानेले चाहिँ डेलिभरी दिन सक्नुहुन्थ्यो कि भन्ने चाहिँ मलाई पनि विश्वास लागेको छ।
त्यो अवस्था तर भएन है। जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? अब यतिखेर दलगत रूपमा र अब राष्ट्रपतिजीले भनिसक्नुभयो यही संविधान अन्तर्गत रहेर चुनाव अगाडि बढ्नेछ भनिसक्नुभयो। अब पार्टीगत दलगत रूपमा चाहिँ अबको भविष्य कसलाई देख्नुहुन्छ तपाईँले?
यदि वैकल्पिक शक्ति भनिनेहरू रवि लामिछाने, सिके राउत, हर्क साम्पाङ, कुलमान घिसिङहरू एउटै बाक्सामा, एउटै पटमा, एउटै मेल्टिङ पटमा सबै आउँछन् र चाहिँ त्यो एउटै छाता मुनि चाहिँ उनीहरू बस्न तयार हुन्छन् भने अबको अहिलेको परिप्रेक्ष्यलाई हेर्ने हो भने अबको सत्ता र अबको सरकार चाहिँ यी वैकल्पिक शक्तिहरूमा जाने कुनै पनि दुईमत छैन।
तर एकता हुन चाहँदैन नि यिनीहरू,
तर वास्तवमा तर यदि एकअर्काको अस्तित्वलाई स्वीकार्न नमान्ने, यदि म नै चाहिँ प्रधानमन्त्री भएँ भने मात्र चाहिँ त्यो कोलाबोरेसनमा आउँछु, त्यो सङ्गठनमा म बस्छु भन्ने उहाँहरूले आफ्नो स्वार्थ राखेर चाहिँ जानुभयो भने फेरि त्यही पुराना राजनीतिक दलहरूको दबदबा हुन्छ र हिजो जेनजी आन्दोलनमा गएका बिचरा ती निर्दोष जनताका छोराछोरीहरू र यही अहिलेका मन्त्री परिषदहरू पनि जसरी रवि लामिछानेलाई सडायो त्यसरी नै यी पनि सडिने अवस्था छ।
नमान्ने।
त्यसैले आफ्नो स्वार्थलाई साइडमा राखेर र अर्को कुरा यो पनि भन्न चाहन्छु कि हिजो प्रधानमन्त्री बन्नेहरूले मात्रै देशमा इतिहास रचेका छैनन्। आज हामीले गणेशमान सिंहलाई सम्झिँदै गर्दा किन सम्झिन्छौँ भन्दा हिजो प्रधानमन्त्रीको उसको किस्तीमा राखेर चाहिँ प्रधानमन्त्रीको पद त्यागेका व्यक्ति हुन् गणेशमान सिंह। त्यसैले सधैँ प्रधानमन्त्री बन्नेहरूले मात्रै इतिहास रचेका छैनन्। त्यसैले वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र सबैले चाहिँ एकचोटिको लागि मात्र भए पनि, यो देशको लागि मात्र भए पनि, हामी नेपाली जनताको लागि मात्र भए पनि चाहिँ आफ्नो स्वार्थ त्यागेर एक ठाउँमा आउनुपर्छ।
तर तपाईँले भन्नुभएका ती वैकल्पिक शक्तिहरू एकजुट हुनुपर्छ भन्नुभयो, तर एकजुट हुनुपर्ने त्यो अवस्था किन बन्दैन? किन आफ्नो तरिकाले चाहिँ जुन आफ्नो ठाउँ पसल थाप्दै हिँड्ने गर्ने अवस्था बनेको छ? हेर्नुहोस् त, हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेका छन्, हर्क के अरे बालेन शाहले अर्को पार्टी खोल्ने कुरा आएको छ, अर्कोले अर्को पार्टी खोल्ने कुरा आएको छ।
हो,
कि यो अवस्थाले गर्दा देश सुशासनतिर समृद्धितिर अगाडि बढ्ला, भ्रष्टाचार उन्मुक्त बन्छ?
बढ्दैन। मैले अघि नै पनि भने यस्तो यही हिसाबले देश अघि बढ्दैन। त्यसैले देशलाई अत्यन्तै माया गर्ने बेदागी निष्कलङ्कित मान्छेहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ र त्यस्ता व्यक्तिहरू एक ठाउँमा उभिँदै गर्दा मात्र यो देशले निकास पाउँछ। त्यसैले जसरी फटाहरू हेर्नुहोस् न, फटाहरू दलालहरू कसरी मिल्छन् नि, कसरी एक ठाउँमा आइपुग्छन् नि। म आफै पनि त्यसको एउटा पीडित म तपाईँलाई म भन्न चाहन्छु। म एउटा यो काठमाडौँ क्षेत्र नम्बर 3 मा हिजो अभियान चलाउँदै गर्दाखेरि जसरी म सूचना माग्न गएँ, जसरी मैले आवाज उठाएँ, प्रहरी, सिडिओ, नेता, ओडा अध्यक्ष, मेयर, सांसद सबै एक ठाउँमा यसरी चाहिँ सङ्गठित भयो कि उल्टो हामीलाई चाहिँ उनीहरू जेल हाल्न सफल भए। त्यसै गरी अहिले यदि वैकल्पिक शक्तिहरू नमिल्ने हो भने भोलि काङ्ग्रेस एमाले चाहिँ एक ठाउँमा मिलेर उनीहरू सरकार, भोलि उनीहरू चुनावमा जान्छन् अनि के गर्नुहुन्छ? भोलि उनीहरू चाहिँ सङ्गठित भएर चाहिँ चुनावमा गयो भने अनि वैकल्पिक शक्ति बनाउँदाहरू यी चाहिँ देशलाई माया गर्छु, यो देशलाई परिवर्तन गर्छु भनेर आएकाहरूको अस्तित्व के होला? त्यसैले गम्भीर रूपले सोच्न जरुरी छ। यहाँ त चाहिँ जनताले मत हाल्ने मात्र कुरा रहेन, यहाँ त वैकल्पिक शक्ति भनिनेहरू पनि चाहिँ सुध्रिन जरुरी देखिन्छ। त्यसैले आदरणीय मेरा सम्मानित व्यक्ति तपाईँहरू एक ठाउँमा आइदिनुहोस्। कम्तीमा 5 वर्षको लागि भए पनि, कम्तीमा 10 वर्षको लागि भए पनि एकअर्काप्रति भएका तिक्तताहरू, एकअर्काप्रति भएका चाहिँ ती हिजोका असमझदारीहरूलाई चाहिँ बिर्सिएर विनम्र अनुरोध गर्छु कि तपाईँहरू एक ठाउँमा आइदिनुहोस् र यो देशलाई निकास दिनुहोस् भन्न चाहन्छु।
अहिले जेनजीहरू पनि धेरै देखा परेका छन्, आफ्नो टिम आफ्नो गुटबन्दी बनाएर सडकमा उत्रिएका छन्। कोही प्रधानमन्त्री कार्यालय कुदेका छन्, कोही गृहमन्त्री कार्यालय कुदेका छन्, कोही माइतीघरमा उफ्रिरहेका छन्। कसरी हेर्नु भएको छ यी खास जेनजी कसलाई मान्नुहुन्छ, वास्तविक जेनजी को हुन् र यी अहिले देखा परेका यी जेनजीहरूलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, विज्ञानलाई मान्ने हो भने सन् 2012 भन्दा माथि तल र 1997 भन्दा माथिका पुस्तालाई जेनजी पुस्ता भनिन्छ, विज्ञानलाई मान्ने हो भने, होइन? र तपाईँले भन्नुभयो जस्तो अब मनोविज्ञानलाई मान्ने हो भने त सबैले चाहिँ म जेनजी हुँ, म सबैभन्दा खतरा जेनजी हुँ भनेर चाहिँ आफ्नो दाबी गर्दै हिँड्नु भइरहेको छ।
हो,
तर मैले भने नि तपाईँलाई चाहिँ जेनजी भनेको एउटा युवा पुस्ता हो, कुनै दल सङ्गठन राजनीतिक दल होइन नि त। त्यसैले चाहिँ फरक फरक व्यक्तिले हिजो आफूले गरेका दुःख मेहनत अनुसार आफूले क्लेम गर्नु, आफूले दाबी गर्नु, प्रोक्लेम गर्नु चाहिँ त्यसलाई म ठुलो विषय मान्दिनँ।
जेनजी आन्दोलनको नेतृत्व अहिले पछिल्लो समय देखा परेका हामी नेपाल टिमका अध्यक्ष सुदन गुरुङ देखा परेका छन्। के उनी जेनजी नै हुन्? तपाईँहरूले स्वीकारेको जेनजी हो?
होइन, यस्तो छ, हामीले स्वीकारेको या अस्वीकारेको भन्दाखेरि पनि जुन परिस्थितिलाई चाहिँ उनले एउटा चुनौती मोलेर चाहिँ आज कम्तीमा पनि जनताले मन पराएका व्यक्ति चाहिँ मन्त्री परिषदसम्म पुर्याउन सफल भए, उनको त्यो योगदानलाई हामीले बिर्सनु हुँदैन। र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने होला उनी हिजो कुनै पनि एउटा एनजिओमा चाहिँ आबद्ध भएका थिए होलान् र होइन, यस्तो छ, त्यसलाई पनि यसरी हेरौँ कि कुनै पनि एनजिओ आइएनजिओमा चाहिँ आबद्ध हुँदै गर्दा त्यो विदेशी दलाल हो, त्यसले देश बेचिहाल्छ भन्नेहरूले हिजो ढाका टोपी लगाएर, हिजो चाहिँ असनमा गएर दौरा सुरुवाल सिलाएर मन्त्री उनीहरूले के गरे त?
होइन, उनी पनि विदेश दलाल हुन् रे।
म प्रश्न गर्न चाहन्छु, यो देशको चाहिँ कल कारखाना कसले बेचे? महाकाली सन्धि कसले गर्यो? त्यही ढाका टोपी लाउनेले गरे होइन? हिजो एनजिओ आइएनजिओमा नभएकाहरूले दौरा सुरुवाल लाएर चिटिक्क परेकाहरूले यो देश बेचेका होइनन्। त्यसैले आदरणीय व्यक्तित्वहरू, एनजिओ आइएनजिओमा आबद्ध भएका साथीहरूलाई तपाईँहरूले देश बेच्छ भन्दै गर्दा तपाईँका टाउकीहरूले, तपाईँका चाहिँ दौरा सुरुवाल लाउने ती छदम भेषीहरूले चाहिँ यो देश बेचेको प्रश्न गर्नु पर्दैन? यो प्रश्न त्यतातिर फर्काउनु पर्दैन? म त उहाँलाई प्रति प्रश्न गर्न चाहन्छु।
तर अहिले ती जेनजी युवाहरू जसरी देखा परेका छन्, जुन सुदन गुरुङ, प्रवेश दाहाल, मिराज ढुङ्गाना व्यक्तिहरू मन्त्री परिषदमा जानको लागि तानातान धकेला धकेल गरिरहेका छन्।
होइन, त्यसलाई यसरी ल्याउँ, तानातान पनि नबनाऊ, होइन, सब यसरी भनौँ न, यो देश बनाउन मन्त्रालयमा गएर चाहिँ डेलिभरी दिनको लागि चाहिँ जेनजी पुस्ताहरू, जेनजीका युवाहरू आतुर छ भनेर भनौँ न, होइन? त्यसो भन्दाखेरि चाहिँ अझ राम्रो सुनिएला कि, किन भन्दाखेरि चाहिँ सबैलाई रहर हुन्छ नि त। जस्तै कसैले
होइन, यो भन्दैछन् जेनजीहरू, यी युवाहरू मोबाइलमा त्यो गेम खेल्ने केटाहरूले चाहिँ देश चलाउँछन् भन्ने कुरा आएको छ कि फ्री फायर खेल्नेहरूले देश चलाउँछन् भन्छन्।
जेनजीले टिकटक मात्र बनाउँदैन, देश पनि बनाउँछ। जेनजीले गेम मात्र खेल्दैन, पोलिटिकल गेम पनि खेल्छ। आज त्यही पोलिटिकल गेम खेलेर मान्छेहरू बालुवाटारबाट चाहिँ डराई डराई भाग्या होला नि त जङ्गलतिर, त्यो पनि होला नि त। हो, जेनजीले गेम खेल्छ, गेम खेलेपछि चाहिँ जेनजीको चाहिँ क्रिएटिभिटी बढ्यो होला। त्यही क्रिएटिभिटी बढ्दै गर्दाखेरि उसले टिकटकमा चाहिँ राजनीतिक सुझबुझ राखेका रहेछन्। अहिले हेर्नुहोस् न, प्रवेश दाहाललाई हेर्नुहोस् त, मिराज ढुङ्गानालाई हेर्नुहोस् त, राजनीतिक सुझबुझ त रहेछ नि त। सिँगान पुस्ने फुच्चेहरूको उमेरहरूले चाहिँ त्यत्रो चाहिँ तपाईँको राष्ट्रपतिसँग गएर टेबल टक गर्ने क्षमता त यही पुस्तासँग रहेछ नि त। त्यसैले गेम मात्र खेल्दैन यो जेनजी पुस्ताले, पोलिटिकल गेम पनि खेल्छ र पुष्टि पनि भयो।
अब के त यी युवाहरूले जुन जसरी मन्त्री परिषदमा हानथाप गरिरहेका छन् नि, तपाईँको सुझाव के छ यिनीहरूलाई?
यस्तो छ, हानथाप पनि यसलाई नभनिहालौँ होइन, सबैले चाहिँ एउटा अवसरको खोजी
हेर्नु न, अस्ति मन्त्री के अरे राष्ट्रपति भवनमा जुन राष्ट्रपति र प्रधानमन्त्रीसँग बहस गर्नको लागि जाँदै गर्दा राष्ट्रपति चाहिँ जुन कारणवश हस्पिटलतिर जानुभयो, प्रधानमन्त्रीसँग भेट भयो, भित्र चाहिँ केही युवाहरू बहस गर्न गएका छन्, बाहिर गेटमा चाहिँ नाराबाजी लागिरहेको छ।
हो
के हो यो तमासा?
होइन, कुरा स्पष्ट छ।
चोक चोकमा
निश्चित दल निश्चित सङ्गठन नभएको भएर चाहिँ सबैलाई चाहिँ मेरो राष्ट्रपतिसँग गएर कुरा राखौँ, चाहिँ त्यो मिडियाको वालहरूमा, मिडियाका भित्ताहरूमा मेरो पनि फोटो आओस् होइन, मैले पनि चाहिँ होइन
ए आफ्नो चर्चाकै लागि, आफ्नो अनुहार बिकाउनकै लागि त्यहाँ गएका हुन् तिनीहरू।
होइन केही त्यसै पनि गएका छन्, सबै गएका हो म भन्दिनँ, तर तपाईँ पनि चाहिँ एउटा मिडियाकर्मीको हिसाबले तपाईँले पनि त्यसलाई पक्कै नै हेर्नुभएको छ। एकछिन भए पनि मिडियामा आउँ, एकछिन भए पनि म चर्चा कमाउँ होइन, कहाँ चाहिँ क्यामेरा छ, कहाँ चाहिँ ठुलो ठुलो स्वरले चिच्याउने हो भन्ने बिचरा साथीभाइलाई लागेको पनि होला। तर सबैलाई फेरि एउटै डालोमा हालेर हेर्न मिल्दैन।
हो,
हिजो जो जो गए, जसले चाहिँ हिजो यसलाई चुनौती मोले, जो हिजो गोली खान तयार भए होइन, र त्यति मात्र होइन, जस्तै एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हिजो चाहिँ म त्यहाँ आउँदैछु, म त्यहाँ आउँदैछु, म तपाईँलाई त्यहाँ आउँदैछु।
तर पीडित परिवार त मन्त्री परिषदसँग कुनै कनेक्सन छैन नि त।
म त पीडित परिवार हो नि, म त गोली खाएको हो नि, म त प्रहरीको लाठी खाएर मेरो चाहिँ खुट्टामा सुम्ला बसेको छ नि भनेर चाहिँ सबैजना दाबी गर्न जाने अवस्था होइन साथीहरू। कुरा के हो भन्नुहुन्छ भने क्षमतावान, क्षमतावान मात्र भएर भएन, इमान्दारी मात्र भएर भएन, काम गर्न सक्ने इच्छा शक्ति भएका व्यक्तिहरू जाने हुन् साथीहरू। त्यसैले चाहिँ म आफै पनि चाहिँ प्रहरीको गोली खान तयार भएर आन्दोलनमा सरिक भएको हुँ। मेरो खुट्टामा अझै पनि निलाम छ चाहिँ प्रहरीको असुर ग्यासमा चाहिँ फेरि अगाडि गयो, फेरि दौड्यो, फेरि अगाडि गयो, फेरि दौड्यो। त्यसै अब मलाई मन्त्रालय देऊ भनेर चाहिँ म दाबी गर्न जाने होइन। मभन्दा पनि क्षमतावान युवाहरूलाई हामीले अघि सारेर चाहिँ एउटा कमन फिगर अगाडि सारेर चाहिँ हामीले मन्त्रालयको जिम्मेवारी दिनुपर्छ भन्ने मलाई लाग्छ। गोली खाँदैमा गोली खाएकैले चाहिँ मन्त्री हुनुपर्ने, लाठी खाएकैले मात्र मन्त्री हुनुपर्ने मापदण्ड नराखिदिनु साथीहरू। इमान्दार, क्षमतावान र नैतिकतावान मान्छेहरू चाहिँ मन्त्री परिषदमा जानुपर्छ भन्ने मलाई लाग्छ र त्यस्तै मान्छे सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चुन्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
तर सुदन गुरुङ जुन जेनजी आन्दोलनको नेतृत्व भनेर देखा त परे, तर त्यही युवाहरूले सुदन गुरुङलाई हामी स्वीकार्दैनौँ नाराबाजी गरिरहेका छन्, उहाँ विरुद्ध खनिएका छन् ती युवाहरू। कसरी हेर्नुहुन्छ?
होइन, तपाईँले चाहिँ कतिजनालाई युवाहरू भन्नुहुन्छ त्यो पनि फेरि एउटा प्रश्नको विषय हो। जस्तै 3-4 जना 5-6 जना चाहिँ हुल बाँधेर चाहिँ है म सुदन गुरुङ मान्दिनँ, म प्रवेश ताल मान्दिनँ, म मिराज ढुङ्गाना,
भनिरहेका छन्, सुदन गुरुङ मुर्दाबाद जस्ता नाराहरू लगाइरहेका छन्, विपक्षमा उभिरहेका छन्।
होइन, त्यो स्वभाव यस्तो छ, त्यो स्वाभाविक हो। हेर्नुहोस्, इतिहासले, कालखण्डले, कथाहरूले नै चाहिँ मान्छेलाई, नेतालाई जन्माउने हो। हेर्नुहोस्, र हिजो एउटा कुरा तपाईँ नबिर्सनुहोस् कि अस्ति भर्खरै दुर्गा प्रसाईहरूले आन्दोलन गर्दै गर्दाखेरि राज्यद्रोहको मुद्दा लगाएर धवल शमशेर राणालाई, रविन्द्र मिश्रलाई, दुर्गा प्रसाईलाई जेल हाल्ने सरकार होइन। एकचोटि सम्झिनुहोस् त, एकचोटि छातीमा हात राखेर चाहिँ तपाईँहरू सम्झिनुहोस् त, यदि यो विद्रोह, यदि आन्दोलन असफल भएको थियो भने र यदि त्यही सरकार कायम हुन्थ्यो भने हिजो बिचरा ती यादव भाइहरूले सिडिओ कार्यालयमा गएर चाहिँ अनुमति पत्र लिने ती भाइहरू, हिजो गोली खान तयार भएका अगाडिका भाइहरू र अहिले सरकारमा गएका सुदन गुरुङहरूले आज राज्यद्रोहको मुद्दा खेपेर अहिले जेलमा सडिरहेका हुन्थे। त्यसैले हिजो चुनौती मोलेका, हिजो गोली खान तयार भएका र हिजो भवितव्य आउने कुनै पनि चाहिँ परिस्थितिलाई चाहिँ म अँगाल्न सक्छु भन्ने हिम्मत लिएर गएका साथीहरूलाई नजरअन्दाज नगरिदिनुहोस्। त्यसका कारण पनि म जो जो साथीहरू जानुभएको छ, जसले एउटा इनिसिएटिभ लिनुभएको छ, जसले लिडरसिप लिनुभएको छ, म उहाँहरूलाई सम्मान गर्छु र चाहिँ बाहिरै बसेर, नेपथ्यमा बसेर म पनि उहाँहरूलाई सल्लाह दिन्छु, मौखिक र यसरी मिडिया मार्फत र लिखित रूपमा पनि म पनि उहाँहरूलाई सल्लाह दिन तयार छु।
तपाईँ जेनजी होइन, तर तपाईँ भर्खरकै हुनुहुन्छ, तपाईँहरूको माग सुन्नै पर्ने, बुझ्नै पर्ने, उनीहरूले पुरा गरिदिनै पर्ने के छ? तपाईँको कुरा किन सुन्ने हामीले?
यस्तो छ, मेरो कुरा किन नसुन्ने तपाईँलाई मेरो प्रश्न। र अर्को कुरा चाहिँ यदि मैले जायज माग उठाइरहेको छु, यदि आम जनताले भनेका कुराहरू चाहिँ मैले मेरो मुखारबिन्दुबाट तपाईँलाई चाहिँ पस्किरहेको छु भने मेरो कुरा तपाईँले चाहिँ किन नसुन्ने?
के हुन् तपाईँका त्यस्ता कुरा सुन्नै पर्ने, पुरा गर्नै पर्ने मागहरू के छन् त?
स्पष्ट छन्। नेपालमा 46 साल यता जो जो सत्तामा रहे, जो जो सत्ताधारीहरू भए, तिनको सम्पत्ति छानबिन हुनु पर्यो र तिनलाई चाहिँ स्वतन्त्र नागरिक छानबिन आयोग गठन गरेर यदि उनीहरू चाहिँ निर्दोष नभएर चाहिँ दोषी साबित हुन्छन् भने तिनलाई कारवाही हुनु पर्यो।
हुन्छ कारवाही? आश छ,
हुन्छ, हुनुपर्छ, गर्नुपर्छ। होइन भने फेरि जेनजी सडकमा आउँछन्, फेरि जेनजी आन्दोलन गर्छन् र फेरि यो
विश्वास छ, विश्वास लाग्छ तपाईँलाई? जेनजी त यहाँ झिन्जी भइसक्यो भन्छन्, छैनन्, अब सिद्धिसके जेनजी। माओवादीका जेनजी एकातिर छन्, एमालेका जेनजी एकातिर छन्, काङ्ग्रेसका जेनजी एकातिर छन्।
होइन, जेनजी हिजो जहाँ थिए अहिले पनि त्यही छन् र भोलि समय आइसकेपछि विश्वास छ, गर्छु, गर्नुपर्छ।
कहाँ छन् जेनजी? विश्वास छ तपाईँलाई अझै पनि? तपाईँ
यदि मेरो पुस्ताले पनि अब विश्वास गरेन भने अब आउने अल्फा पुस्तालाई चाहिँ यो देश, मेरो देश नेपाल भन्ने पनि अवस्था रहँदैन।
हेर्नुहोस् त, नेतृत्वविहीनको आन्दोलन हुँदाखेरि देश नै ध्वस्त हुने अवस्था बन्यो। अदालत जल्यो, संसद भवन जल्यो, सिंहदरबार जल्यो, सार्वजनिक सम्पत्तिहरू जलेर ध्वस्त भए। यसरी तपाईँहरू अराजक मचाउँदै जाने, यसरी देश ध्वस्तै बनाउँदै जाने, अझै पनि हामी छोड्दैनौँ भन्ने
दुईवटा कुरा तपाईँले बुझ्न जरुरी छ। एउटा कुरा हो, नेतृत्वविहीन रह्यो र यो आन्दोलन सफल भयो। एउटा कुरा के बुझ्नुहोस् भने यदि हामी नेपालका सुदन गुरुङले, मान्नुहोस् एउटा कपोकल्पित कुरा, यदि हामी नेपालका सुदन गुरुङले चाहिँ एकल चाहिँ आह्वान गरेर ल अब हामी नेपालले चाहिँ आन्दोलन गर्दैछ, यो सरकारभित्र आउनुहोस् भनेर हिजो भने भए हिजो यी चाहिँ यी पार्टीका, सुन्नुहोस्,
होइन। सुदन गुरुङले त भनेका छन् आन्दोलनमा गएर रिपोर्टिङमा एक पत्रकारले सोधे अनुसार उनले त हामी होइन, भोलिन्टियर हो, पानी बेच्ने हो।
होइन, म मेरो कुरा मैले सकाएको छैन। यदि एउटा कुनै अमुक व्यक्तिले चाहिँ आओ ल आन्दोलन गराओ भनेर मात्र भने भए उनलाई चाहिँ चरित्र हत्या गरेर मिडिया ट्रायल गरेर त्यो आन्दोलन असफल बनाउँथ्यो उनीहरूले।
अब के फेरि पनि त्यसरी नै नेतृत्वविहीनको आन्दोलन एजेन्डा लिएर सडकमा तपाईँहरू उत्रिनुहुन्छ त?
दुईवटा कुरा, नेतृत्व विहीन थियो,
कसरी उत्रिनुहुन्छ? के अरे मिराज ढुङ्गानाले भनेका छन् देशभरिका युवाहरू एकजुट भइसकेका छ, फेरि हामी सडकमा उत्रिन्छौँ।
नेतृत्व विहीन थियो, त्यसैले यो आन्दोलन सफल भयो र भ्रष्टाचारीहरूलाई हामीले हुन्छ हुनुपर्छ, भ्रष्टाचारीहरूलाई हामीले सरकारबाट लखट्न सफल भयौँ।
र फेरि सफल हुन्छ त? फेरि तपाईँहरूको माग पुरा हुन्छ नि त? अब कसरी हुन्छ?
पहिलो कुरा त्यही नेतृत्व विहीन थियो र सबै आम नेपाली जनताको छोराछोरीहरू गए। र दोस्रो कुरा तपाईँले भन्नुभयो सार्वजनिक सम्पत्तिहरू जले, घुसपेट भए, जसले जलायो सिंहदरबार, जसले जलायो बिआइसिसी, जसले जलायो, होइन जो
तपाईँहरू जस्ता अराजकहरूले, तपाईँहरू जस्ता जेनजी युवाहरूले, अराजकहरूले आगो झोसे लगाए ध्वस्त बनाएपछि दिए।
होइन, तपाईँलाई संविधानले त्यो अधिकार दिएको छ, यहाँले भन्न पाउनुहुन्छ। तर जसले आगो लगाए सरकारले त्यो पनि छानबिन गरोस् र चाहिँ सिंहदरबार जलाउनेहरूलाई सरकारले कारबाही गरोस् भन्ने माग म राख्दछु।
होइन जेनजीलाई होइन, तपाईँहरूको कुरा हामीले किन सुन्ने? जेनजीहरूलाई केही थाहा नै छैन, ओठ निचर्दा दुध आउँछ भन्छन्, हामी विश्वास गर्न सकिन्छ?
पहिलो कुरा, म जेनजी पुस्ताको युवा हुँ र म राजनीतिशास्त्रमा स्नातकोत्तर मास्टर डिग्री गरेको एउटा युवा हुँ। र त्यति मात्र होइन, मैले विगत 3 वर्षदेखि हाम्रो नेतृत्वमा हामीले चाहिँ व्यथित भ्रष्टाचार विरुद्ध कडा रूपमा अभियान चलाउँदै आइरहेका छौँ। र यो पनि कुरा तपाईँलाई भनिदिन्छु कि नेपाल सरकारले गर्ने हरेक नियुक्तिदेखि नेपाल सरकार मातहत रहेका हरेक निकायको बारेमा मेरो पुस्ताले, मेरो जेनजी पुस्ताले एक एक नियालिरहेको छ र परिआएको खण्डमा, तपाईँले सोध्नु भएको खण्डमा त्यसको एक एक उत्तर दिन सक्ने क्षमता मेरो पुस्ताले राख्छ भन्ने म तपाईँलाई भन्न चाहन्छु।
त्यो हिम्मत क्षमता आँट छ होइन?
त्यो हिम्मत थियो, त्यो आँट थियो र त आज जेनजी आन्दोलनले हिजो काङ्ग्रेसमा कराउनेहरू, हिजो एमालेमा कराउनेहरू, हिजो माओवादीमा कराउनेहरूले गर्न नसकेका काम चाहिँ मेरो पुस्ताले गर्यो र त्यही मेरो पुस्ताले गरेको काम र मेरो पुस्ताले गरिदिएको 24 घन्टाको विद्रोहले आज तपाईँहरूले चाहिँ निर्धक्कका साथ भन्न पाउनु भएको छ कि जनताको सरकार आयो भन्न पाउनु भएको छ कि छैन? त्यसैले तपाईँ एउटा पत्रकारको हिसाबले तपाईँ के भन्नुहुन्छ कि योभन्दा अगाडिको सरकार ठिक थियो कि अहिलेको सरकार ठिक थियो? तपाईँ आफू सो मूल्याङ्कन गर्नुहोला। जेनजी पुस्ता क्षमतावान छ, शिक्षित छ, नैतिकतावान छ र अबको यो सरकारको बागडोर जेनजी पुस्ताले सम्हाल्नुपर्छ भन्ने म दह्रो रूपमा यहाँलाई राख्न चाहन्छु।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसर दिनुभयो यहाँलाई धन्यवाद, नमस्कार।